सुरु गर्नुहोस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालन भइरहेको यस जुम परियत्ति तह 9 को पालि पाठ मञ्जरीको आज 2083 साल असार महिनाको 25 गते आज हाम्रो यो कक्षा भाग सातौँ भाग हो। यस कक्षामा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई मंगल मैत्री कामना।
भन्ते वन्दना।
सुखी होस्, निरोगी होस् सबैलाई।
वन्दना भन्ते हजुर।
वन्दना भन्ते।
सबैजनालाई सुखी निरोगी दीर्घायु होस्। आज अब हाम्रो यो कक्षा सातौँ कक्षा हो। पाठ चाहिँ नि 10 नम्बरको पाठ, दशमौँ पाठ हो। काकोलूकानं वेरुप्पत्ति रे। यसमा सन्धि भएको छ। काक र उलूकानं भन्ने यो दुईटा चाहिँ सन्धि भएको हो, त्यसैले काकोलूकानं भनेर भएको हो। वेरुप्पत्तिमा पनि वे र उप्पत्ति भन्ने दुईटा चाहिँ नि सन्धि भएको छ, त्यसैले वेरुप्पत्ति भएको हो। यसको अर्थ काग र उल्लुहरू दुईजनाको वैरको उत्पत्ति भनेको। काग र उल्लु दुईजनाको वैरको उत्पत्ति भनेको। यसमा नयाँ शब्दहरू: अराजिक राजा नभएको, अभिरूप राम्रो अथवा सुन्दर व्यक्ति, अभ्यनुमोदामि अनुमोदन गर्दछु, भीषणता डरलाग्दो, पटिबाही रोक लगायो अथवा रोक्यो, सङ्क्षोभ कोलाहल, सावेसी सुनायो, सावना बताउने, उप्पत्ति उठ्छ अथवा उफ्रिन्छ। ल, अब यसमा पहिलो अनुच्छेद पढ्ने कसैले पढ्नु होला? पहिलो अनुच्छेद पढ्नुस्।
भन्ते वन्दना, म पढौँ।
हुन्छ।
अतीते पत्थमकप्पिका मनुस्सा अराजिकं रट्ठं नस्सतीति चिन्तेत्वा।
यो चिन्तेत्वा हुन्छ होला है यसमा।
खोइ। चिन्तेत्वा एकं आनासम्पन्नं पुञ्ञवन्तं पुरिसं गहेत्वा तं तेसं राजानं अकंसु। ततो चतुप्पदापि सन्निपतित्वा एकं सिंहं राजानं करिंसु। तथैव महासमुद्दे मच्छा च आनन्द नाम मच्छं रज्जे पतिट्ठपेसुं।
ओके, धन्यवाद। अतीते पठमकप्पिका मनुस्सा अराजिकं रट्ठं नस्सतीति चिन्तित्वा एकं आनासम्पन्नं पुञ्ञवन्तं पुरिसं गहेत्वा तं तेसं राजानं अकंसु। अतीतमा प्रथम कल्पिक मनुष्यहरूले, मान्छेहरूले, प्रथम कल्पिक मनुष्य, मानिसहरूले, प्रथम कल्पिक मानिसहरूले अथवा पहिलो कल्पका मानिसहरूले, एउटै हो, पहिलो कल्पका मानिसहरूले, प्रथम कल्पिक मानिसहरूले अथवा पहिला कल्पका मानिसहरूले अराजिकं रट्ठं नस्सतीति, राजा नभएको देश नाश हुनेछ भनेर, राजा नभएको देश नाश हुनेछ भनेर सोचेर एकजना आज्ञा दिन सक्ने पुण्यवान पुरुषलाई लिएर उसलाई उनीहरूले राजा बनाए। उसलाई उनीहरूले राजा बनाए। ततो चतुप्पदापि सन्निपतित्वा एकं सिंहं राजानं करिंसु। त्यसपछि पशुहरूले पनि जम्मा भएर एउटा सिंहलाई राजा बनाए। एउटा सिंहलाई राजा बनाए। तथैव महासमुद्रे मच्छा च आनन्दं नाम मच्छं रज्जे पतिट्ठपेसुं। त्यसै गरी महासमुद्रमा माछाहरूले पनि, त्यसै गरी महासमुद्रमा माछाहरूले पनि आनन्द नाम गरेको माछालाई, आनन्द नाम गरेको माछालाई राज्यमा प्रतिष्ठित गरे। राज्यमा प्रतिष्ठित गरे। राज्यमा प्रतिष्ठित गरे। ओके, अर्को छेद कसैले पढौँ? दोस्रो छेद। अर्को छेद पढौँ।
म पढ्छु भन्ते। अथ सकुणा अपि एकदा हिमवन्ते एकस्सि पदेशे सन्निपतित्वा एवं साकच्छं अकंसु। मनुस्सेसु महासम्मतो इति राजा पञ्ञायति। तथा चतुप्पदानं सिंहो राजा होति। अराजिकवासो नाम न वट्ठति। अम्हाकम्पि एकं राजानं लब्धुं वट्ठति। तस्मा तुम्हे सकुणा राजते ठपेतब्बयुत्तकं एकं आणसम्पन्नं पक्खिं अनुजानाथ इति।
ओके, धन्यवाद। दोस्रो छेद। अथ शकुनापि एकदा हिमवन्ते एकस्मिन् प्रदेशे सन्निपतित्वा एवं साकच्छं अकंसु। त्यसपछि चराहरूले पनि, चराहरूले पनि, त्यसपछि चराहरूले पनि एक दिन हिमालको, एक दिन हिमालको एकस्मिन् हुनुपर्छ यहाँ, एउटा प्रदेशमा, हिमालको एउटा प्रदेशमा जम्मा भएर यसरी छलफल गरे, यसरी छलफल गरे। मनुष्येषु महासम्मतोति राजा पञ्ञायति। मानिसहरूमा महासम्मत भन्ने राजा पञ्ञायति, नियुक्त गर्यो अथवा चुनियो, छानियो। मानिसहरूमा महासम्मत भन्ने राजा नियुक्त गरियो। त्यसै गरी पशुहरू मध्ये सिंह राजा हुन्, राजा हो। पशुहरूमध्ये सिंह राजा हो। अराजिकवासो नाम न वट्टति। राजा नभइकन बास गर्नु भनेको सुहाउँदैन। राजा नभइकन बास गर्नु भनेको सुहाउँदैन। राजा नभइकन बास गर्नु भनेको सुहाउँदैन। अहम्पि एकं राजानं लब्धुं वट्टति। हामी पनि एकजना राजा पाउन योग्य छौँ। हामी पनि एउटा राजा पाउन योग्य छौँ। हामी पनि एउटा राजा पाउन योग्य छौँ। तस्मा तुम्हे सकुना राजत्ते ठपेतब्बयुत्तकं एकं आणा सम्पन्नं पक्खिं अनुजानाथ। त्यसैले तिमीहरू चराहरू, तिमीहरू चराहरू भन्यो है, भयो है यहाँ। तस्मा तुम्हे सकुना राजत्ते ठपेतब्बयुत्तकं एकं आणा सम्पन्नं पक्खिं अनुजानाथ।
त्यसैले ती चराहरू।
ती त हुँदैन, तिमीहरू नै हो। यहाँ।
तिमीहरू चराहरू।
तिमी चराहरू भन्ने अर्थमा आउँछ अब यसमा। त्यसैले तिमीहरू चराहरू, अब तिमी चराहरू के भन्ने अब?
तिमी चराहरू।
अब त्यहाँ चाहिँ नि एकजना चराले अरू चराहरूलाई तिमीहरू चराहरू भने हो कि अब यहाँ कसरी भन्ने? चराहरू मध्ये राजत्ते ठपेतब्बयुत्तकं, राज्यमा राख्न योग्य, राज्यत्वमा राख्न योग्य, राजत्वमा राख्न योग्य एउटा आज्ञा सम्पन्न पंक्षीलाई अनुजानाथ, चुन भनेर। त्यसैले तिमीहरू चराहरूमध्ये राजत्वमा राख्न योग्य एउटा अथवा एकजना आज्ञा सम्पन्न पंक्षीलाई चुन भनेर। त्यसरी चाहिँ नि उनीहरूले छलफल गरेको रहेछ। तेस्रो छेद कसैले पढ्नुहोस्। पढौँ, पढौँ।
भन्ते, मै पढौँ?
अरू कोही हेरौँ न।
म पढौँ भन्ते?
हुन्छ, अरू नयाँ कोही पढ्नुहोस्।
मयूरो पन अभिरूपी सकुनो तस्मा तमहं राजानं अनुजानामीति एको सकुनो कथेसि। सो पन महापरिसमज्झेपि निल्लज्जो व नच्चति। नाहं तं अभ्यनुमोदामीति अञ्ञो तं पटिभाहि। तेन हि उल्लकसदृशो तेजवानत्थि तस्मा उल्लूको नो रुच्चतीति इतरो आह।
ओके, धन्यवाद। मयूरो पन अभिरूपी सकुनो तस्मा तमहं राजानं अनुजानामीति एको सकुनो कथेसि। मयूर भन्ने मयूर भन्ने, के भन्छ, अभिरूपी सकुनो, रूपसम्पन्न पन्छी हो। सुन्दर व्यक्ति, रूपसम्पन्न पन्छी हो। त्यसैले उसलाई म राजाको लागि चुन्दछु भनेर, राजाको लागि चुन्दछु भनेर एउटा पन्छीले भन्यो, एउटा पन्छीले भन्यो। सो पन महापरिसमज्झेपि निल्लज्जो व नच्चति। ऊ ठुलो परिषद बीचमा पनि, ऊ ठुलो परिषदको बीचमा पनि, ऊ ठुलो परिषदको बीचमा पनि निर्लज्जी भई नाच्छ। निर्लज्जी भई नाच्छ। नाहं तं अभ्यनुमोदामीति अञ्ञो तं पटिभाहि। म उसलाई स्वीकार्दिन भनेर, म उसलाई स्वीकार्दिन भनेर अरूले उसलाई प्रतिक्षेप गर्यो, रोक्यो। अरूले उसलाई रोक्यो। तेन हि उलूकसदृशो तेजवा नत्थि। तस्मा उलूको नो रुचतीति इतरो आह। त्यसो भए उल्लु जस्तो तेजवान अरू छैन। उल्लु जस्तो तेजवान अरू छैन। त्यसैले उल्लुलाई हामी रुचाउँछौँ। त्यसैले उल्लु हामीलाई मनपर्छ, रुच्छ। यसरी यो दुईटामा जुन लेख्ने हुन्छ है। त्यसैले उल्लु हामीलाई मनपर्छ, यस्तो गर्नु पर्ला, भनेर, उल्लु हामीलाई मनपर्छ भनेर अरूले भन्यो। अब अर्को छेद पढौँ। अर्को यो छेद पढौँ, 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 ढिला नगरौँ।
भन्ते वन्दना, म पढौँ?
हुन्छ।
ततो सो सब्बेसं अज्झासय गहणत्थं सभामज्झे तिक्खतुं सावेसि। तेसु द्वे सावणा अतिक्कमिंसु। सब्बे सकुणा तं अधिवासयिंसु। ततिये सावणाये पन एको काको सभामज्झे उट्ठहि। उट्ठाय सुणन्तु भोन्तो। मम वचनं रज्जाभिषेककाले अतीव पीतिमनस्स इमस्स मुखे भीषणतं पस्सथ। एवं सति कुद्धस्स कीदृशो भविस्सति। कुज्जित्वा उल्लोकितमेतेनेव मयं विनासं पापुनिस्साम। तस्मा इमं राजानं घातुं मह्यं न रुचति। मह्यं न रुचतीति वीरवन्तो वा सो आकासं uppati। सभायं महन्तो संखोभो।
संखोभो।
संखोभो अहोसि। उलूकोपि उट्ठाय तं काकं अनुबन्धि।
ओके, धन्यवाद। ततो सो सब्बेसं अज्झासय गहणत्थं सभामज्झे तिक्खत्तुं सावेसि। त्यसपछि उसले सबैको उद्देश्य लिनको लागि, सबैको उद्देश्य लिनको लागि सभामाझ तीन पटक सुनायो। तीन पटक सुनायो। तेसु द्वे सवना अतिक्कमिंसु।
तिनीहरूमध्ये दोस्रो श्रवण अथवा दोस्रो बताउने, बताउने भनेर चाहिँ लेखेको छ त्यहाँ त। दुई पटकको सुनवाई भन्नु पर्ला, दोस्रो सुनवाई। तिनीहरूमध्ये दोस्रो सुनवाई नाघे। तीन पटक सुनवाई भयो, तीमध्ये दोस्रो सुनवाई नाघे। सब्बेसु सकुना तं अधिवासयिंसु। सबै पन्छीहरूले त्यसलाई अधिवासयिंसु, हुन्छ भनेर स्वीकार गरे, स्वीकार गरे भनेर लेख्नु। स्वीकार गरे, स्वीकारे। ततियसावनाय पन एको काको सभामध्ये उट्ठि। तेस्रो सुनवाईमा, तेस्रो सुनवाईमा एउटा काग सभामाझ उठ्यो। तेस्रो सुनवाईमा एउटा काग सभामाझ उठ्यो। तेस्रो सुनवाईमा एउटा काग सभामाझ उठ्यो। उत्थाय सुणन्तु भोन्तो मम वचनं। राज्याभिषेककाले अतीव पीतिमनस्स इमस्स मुखे भीषणतं पस्सथ। उठेर साथी हो, सुनुन्। साथी हो, सुनुन् मेरो वचन अथवा मेरो वचन सुनुन्। अनि सुनोस् भनेको हो, सुनोस्लाई बहुवचनमा सुनुन्, मेरो वचन सुनुन्। राज्याभिषेकको समयमा पनि धेरै खुसी मन भएको यसको डरलाग्दो अनुहार हेर। खुसी भएको, खुसी मन भएको यसको, के अरे, भयानक भीषण अनुहार हेर। यहाँनिर अब तपाईंहरूले अलिकति मिलाएर लेख्नुपर्ने हुन्छ है। अब यो सबै यतिको भन्दाखेरि चाहिँ नि यसको अर्थ के हुन्छ त भने, साथी हो, सुन, मेरो वचन सुन। यति खुसी भइरहेको अवस्थामा पनि, यति खुसी भइरहेको राज्याभिषेकको समयमा पनि यसको अनुहारको भीषणता हेर भनेको। एवं सति कुद्धस्स कीदृशो भविष्यति। यस्तो हुँदा रिसाएको बेलामा कस्तो हुने होला? यस्तो हुँदा, अहिले नै यस्तो हुँदा रिसाएको बेलामा कस्तो हुने होला? कुज्झित्वा ओलोकितमत्तनेव मयं विनासं पापनिस्साम। रिसाएर हेर्दा मात्र नै, रिसाएर हेर्दा मात्र नै हामी विनाशमा पुग्नेछौँ अथवा विनाश हुनेछौँ। पापनिस्साम भनेको त अब पुग्नेछौँ नै हो। विनाशमा पुग्नेछौँ। तस्मा इमं राजानं कातुं मह्यं न रुचतीति। त्यसैले यसलाई राजा बनाउन मेरो रुचि छैन भनेर, त्यसैले यसलाई राजा बनाउन मेरो रुचि छैन भनेर कराउँदै नै ऊ आकाशमा उड्यो, ऊ आकाशमा उड्यो, ऊ आकाशमा उड्यो। सभायं महन्तो सङ्क्षोभो अहोसि। सभामा ठुलो, सङ्क्षोभो भनेको यहीँ थियो, कोलाहल भयो। सभामा ठुलो कोलाहल भयो। उलूकोऽपि उत्थाय तं काकं अनुबन्धि। उल्लुले पनि उठेर त्यो कागलाई लखेट्यो। उल्लुले पनि उठेर त्यो कागलाई लखेट्यो। ततोपट्ठाय काका च उलूका च कप्पट्ठितिकं वेरं बन्धित्वा याव अज्जतना अञ्ञमञ्ञं हनन्ति। त्यहाँदेखि काग र उल्लुहरू कल्पान्तरसम्म पनि, कल्पान्तरसम्म वैर बाँधेर, वैर बाँधेर आजसम्म पनि एक अर्कालाई मार्छन्, एक अर्कालाई मार्छन्। त्यसपछि पन्छीहरूले एउटा स्वर्ण हंसलाई राजा बनाएर गए। त्यसपछि एउटा स्वर्ण हंसलाई राजा बनाएर गए। न हि वेरेण वेराणि शमन्ति इध कुदाचनं, यसको अर्थ त तपाईंहरूलाई थाहा छँदैछ। वैरले वैरभाव, वैरले वैर कहिले पनि शान्त हुँदैन।
वैरले वैर यहाँ कहिले पनि शान्त हुँदैन। वैरले वैर यहाँ कहिले पनि शान्त हुँदैन। तपाईंहरूलाई थाहा छ कि छैन यो उल्लु र कागको यो कहानी? कहिले सुन्नु भएको छ?
सुनेको थिइनँ भन्तेज्यू।
छैन?
आज पहिला सुनियो।
त्यसैले उल्लु र काग चाहिँ कहिले पनि एक ठाउँमा बस्दैन। कागले दिउँसोको समयमा उल्लुको बच्चाहरूलाई खान, उल्लुहरूलाई हिर्काउन आउँछ। अनि उल्लुले चाहिँ नि कागको शिकार गर्न जान्छ रातिको समयमा। त्यही कारणले आजसम्म पनि, अहिलेसम्म पनि त्यो स्वभाव धर्म यसरी नै रहिरहेको छ। ओके, क्वेसन एन्सरमा, प्रश्नहरूमा यस्तो छ अर्थ। 1 नम्बर, आदिकल्पिका मनुस्सा किं राजानं अकंसु? आदिकल्पिक मानिसहरूले कसलाई राजा बनाए? आदिकल्पिक मानिसहरूले कसलाई राजा बनाए? 2 नम्बरमा, को चतुप्पदानं राजा अहोसि, को मच्छानं राजा? पशुहरूको राजा को बन्यो? माछाहरूको राजा को हो? 3 नम्बरमा, अथ शकुना किं मन्तयिंसु? त्यसपछि पन्छीहरूले के छलफल गरे? त्यसपछि पन्छीहरूले के छलफल गरे? 4 नम्बर, कस्मा मयूरस्स राजसम्पत्ति पटिक्खित्ता? किन मयूरको राजसम्पत्ति, ए, सरी, सम्पत्ति, राजसम्मति रे, किन मयूरको राजसम्मति, अब राजसम्मतिलाई नेपालीमा पनि राजसम्मति नै भन्नु पर्यो, विरोध गरेको भयो, रोक लगाएको भयो भनेर सोधेको। किन मयूरको राजसम्मति रोक लगायो? 5 नम्बरमा यी शब्दहरूको सरल वाक्य बनाउनुस्। अराजिकं राजा नभएको, साकच्छं छलफल, अभिरूपो सुन्दर, रुच्चति मनपर्छ, रुचाउँछ, परिसमज्झे परिषद माझ, सावेसि सुनायो, अधिवासयिंसु स्वीकारे, कुज्झित्वा रिसाएर, सङ्क्षोभो कोलाहल। 6 नम्बर, उलूकस्स राजत्ते काको किं पटिविरुद्धं आह? उल्लुको राजत्वमा कागले किन विरोध जनायो? उल्लुको राजत्वमा कागले, मैले के भनेको, किन भनेको हो? के विरुद्ध जनाएको हो? विरोध जनाएको के हो? वेवचनानि भनेको पर्यायवाची शब्द। मनुस्सो भनेको मानिस, यसलाई मनुसो पनि भन्छ, मनुजो पनि भन्छ, नरो पनि भन्छ, मच्चो पनि भन्छ। चतुप्पदा भनेको पशु, नेपालीमा पनि पशु पनि भन्छ, मिगो पनि भन्छ।
समुद्दो भनेको समुद्र, सागरो पनि भन्छ, अन्नवो पनि भन्छ, महोदधि पनि भन्छ। अझ पनि भन्ने छ यसमा जलनिधिहरू। मच्छो माछालाई भन्ने, मीनो पनि भन्छ, जलचरो पनि भन्छ, पुथुलोमो पनि भन्छ। मयूरो, मयूरलाई भन्ने, मोरो पनि भन्छ, सिखी पनि भन्छ, नीलगिवो पनि भन्छ। अर्को, सरी।
भन्ते, 5 नम्बरको फेरि एकतालि भन्नु।
कुन चाहिँ? माथिको?
5 नम्बरको।
माथिको?
वाक्य बनाउने।
वाक्य बनाउनेमा?
अराजिक साकच्छ।
तपाईँलाई कुन चाहिँको चाहियो भन्नु न, त्यसको मात्र भनिदिन्छु।
रुचति।
रुच्छ अथवा मन पराउँछ।
रुचाउँछ।
रुचाउँछ। हजुर, भयो।
ओके, त्यसपछि काको, कागलाई वायसो पनि भन्छ, धङ्को पनि भन्छ, बलिपुट्ठो पनि भन्दो रहेछ। सन्धि परिचयमा तपाईँले हेर्नुहोस्, यो चाहिँ नि अब सन्धि परिचयमा सन्धि तपाईँहरूले गरेर ल्याउनु।
काक उलुका।
हामीलाई आज अब टाइम त अलिकति कमै भयो है। सक्कच्चं पटिग्गहनं नाम होति। अन्तेवासिकवत्तं गर्न बाँकी छ, के गर्ने है? अब आजलाई यति नै गरौँ।
हस् भन्ते।
यो हप्तामा क्लास गर्न सकिएन धेरै।
भन्तेज्यू।
हजुर।
6 नम्बरको नि।
हजुर।
हजुरले त्यो किमको चाहिँ के किन भन्नुभएको थियो?
किन होइन, के, के।
के हो? हस्, हस्। त्यही त अर्थ
किन होइन, मैले त्यसैले पहिला किन भनेर भन्या रहेछ, पछि यसो हेर्दाखेरि किङ पो रहेछ।
ए, हजुर, हुन्छ। त्यही त दुईटा अर्थ निस्किने भएर।
त्यो।